फोहोर भएर यस्तो पिड हुन लाग्यो खतम लास्टै। हाँ पनि नाइ गर्न सकिन्न अरे, हाँलाई गर्न सक्यो, हाँ पनि गर्न सकिन्न लागेको छैन होइन। सो खाना पनि 2 दिन भयो नखाए, राम्रोसँग नखाएको, धेरै अप्ठ्यारो हुने रहेछ। अरू चिज होस् तर कानमा कसैको फोका नहोस्, कानको भित्र होइन बाहिर होइन, कानको भित्र धेरै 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 दुख्दो रहेछ हो। खाना खान पानी खान पनि अप्ठ्यारो, बोल्न पनि म राम्रोसँग सकिरहेको छैन होइन, तोतला बोली आइरहेको छ मेरो। टाउको पनि धेरै दुख्ने रहेछ, लास्टै प्रब्लम हुँदो रहेछ गाइस, धेरै समस्या होइन। ए डाँडा पनि दुख्ने हुँदो रहेछ यता। यति दिन भयो होइन मैले ब्लग नहालेको। सो धेरै दिनपछि welcome back to the my new video होइन। गाउँले ब्लगमा तपाईँहरूलाई स्वागत छ, नेपाली ब्लगमा welcome छ हजुरहरूलाई। सो होइन के गर्ने, यस्तै छ समस्या भनेको अब बर्खाको टाइममा होइन आम अलि ज्यादा घिचियो जस्तो लाग्यो मलाई। आम खाएको हुनाले घाँटीमा फोका आयो कि भनौँ कि या घाँटी होइन या कानभित्र होइन त्यस्तै आएको हो, त्यो थाहा भएन। तर कानभित्र धेरै अरू चिज होस् तर कानको भित्र कसैको फोडा नआओस्, फोडा आएपछि धेरै अप्ठ्यारो। मेडिसिन मैले यति खानुपर्ने भयो, सबै मेडिसिन हो होइन। यो कानको फोकालाई कम होस् भनेर मैले मेडिसिन ल्याएको होइन। यो म कुन लाइफ केयरमा गएको होइन, लाइफ केयरमा गएर मैले दबाई ल्याएको। इन्ट्री फी 500 550 रुपियाँ लिँदो रहेछ गाइज यहाँ लाइफ केयरमा। तर दबाई यति दिएछ होइन। यो पनि कानको भित्रको सुजनलाई कम गर्ने दबाई हो। अनि यो पनि कानको सुजनलाई, सबै कानको सुजनलाई कम गर्ने दबाईहरू दिएछ होइन। सबै कानको सुजनलाई कम गर्ने दबाई दिएको रहेछ। मैले खाँदैछु होइन, दिएछ खाँदैछु। सो 2 दिन भइसक्यो खाना लागेको होइन, तर पनि राम्रो भएको छैन। यिनीहरूले यो साइडतिर यो डिस्टर्ब गरिराखेको छ। यो एउटा छोरी हो, अर्को उता बुढीले कपडा धुँदैछ अहिले राति। ए अब के हो के हो भन्न सकिँदैन, राति पनि के कपडा धुने हो होइन। राति पानी आउँदैछ, पानी आउने सम्भावना धेरै छ, त्यो कपडा धोएको पनि केही साध्य हुँदैन। हो म्याडम, त्यो कपडा नधोयो अहिले खालि बेकार, भोलि धुनु होला। अब यति दबाई खाना खाँदा त 500 mg का छन् नि गोलीहरू। यहाँ हेर्नुहोस्, यो गोली खाँदा खाँदा मरिने हो कहाँ हो, तर घाँटीको ब्रोफिन खाएर पनि यो दुखाइहरू कम हुन लाग्छ छैन। होइन गाइज, हाम्रा घरको सबभन्दा पागल मेन्टालिटी क्यापेसिटी कम भएको मान्छे प्रियङ्का हो। यो धेरै बोल्छ, कति बेला नाच्छ कति बेला गाउँछ होइन। यसको एउटा करेन्ट लाउनु पर्ने परिस्थिति जस्तो छ होइन। अब डेली ब्लगमा त्यही हो, कहिलेकाहीँ करेन्ट लगाइन्छ। अब यो प्रियङ्काले त खाना बनाउँदैछ, यो खाना पाक्दैछ हाम्रो रोटी। यता रोटी पुरा डजाइहाल्यो यसले, यसले रोटी पुरा डजाएर यो यहाँ यस्तो कालो कालो रोटी भइसकेको छ। यहाँ गङ्गाले यहाँ प्याज काटेर सलाद बनाउँदैछ हाम्रो होइन। मरमसला हाल्ने अनि के हो त?
सलाद हो, सरी, त्यो चाउमिन हो, चाउमिन।
चाउमिन खाने तैँले?
नाइ।
चाउमिन खाने है?
सुँगेर त हजुरलाई दिनु आइल।
ल ल चाउमिन पनि बनाऊ फेरि है। यहाँ मेरो छोरा र छोरीहरू यहाँ खेलिराखेको अवस्था छ। छोरीले लेखिराखेको होमवर्क बनाइराखेको छ होइन, होमवर्क। अनि छोराले यो दबाई हो बेटा, यो मुखभित्र फोडा भएको होइन, खटिरा घाउ भएको दबाई हो यो। के भन्छ यसलाई, कहाँ हो यता, डेल्टा जेल। डेल्टा जेल यदि तपाईँहरूको पनि मुखभित्र खटिरा आउँछ होइन, फोका आउँछ भने डेल्टा जेल युज गर्न सक्नुहुन्छ दिनको 3 टाइम। यो डेल्टा जेल एकदम उपयोगी हो होइन, मुखभित्र फोका भएको मान्छेहरूलाई। झडा छैन हो, झडा छैन, खेलिराखेको छ। यसमा सुसु नगरिदिने है छोरी, सुसु गर्नु पर्दैन है तिमीले त्यो मेरो ब्याडमा।
परे त्यो हो के नोट जस्तै लाग्दो लाग्छ। यो
अझ भन्, मैले भनेको थिएँ नि गाइस, यसको दिमाग अलिक कम छ,
अघिदेखि भिडियो मात्र बनाउनु छ नि यो।
यसको दिमाग कम छ होइन, खालि जतामा बोल्छ यसले। के भनेको छ भन् त, के भनिस् भन् त?
गाना गाए नै देखा।
गाना गाएर अलिक कम बोलिरहेछ के तँ? हँ, ज्यादा के बोल्छ?
तम कम बोली नै सका क्या?
ए मैले भनेको थिएँ नि गाइस, यसको एउटा तार खुस्किएको छ भनेको थिएँ नि, साँच्चै खुस्किएको छ।
तार सिधा गरिदिने हो क्या? के ल्याऊ, ऊ पेचकस ल्याऊ कि पलास ल्याऊ कि बन्छ?
बन्चरोले बन्चरोले त
झुक्क जन्मला
बन्चरोले त।
दिदी
कति महँगो छ थाहा छैन।
फाइनली गाइज हाम्रो मेरो साँझको खाना पनि आइसक्यो।
हाम्रो भाउजूले दही महँगो छ भने दियो।
यो भाउको लागि छोराको लागि यो भात हो होइन, भात र यो दही खान्छ। यो छ, यसको काम यस्तो छ, यो यसमा पुरा ऊ हाल्यो, सेनफेन हालिदियो दहीमा। यो हाम्रो सब्जी भयो, अनि यता रोटी आयो।
त्यो उसले खानु त
यस
अब भाउजूले
सागहरू।
यता भाउजूले भात खाने भन्नुभयो होइन?
के खाने भने तैँले? साग मात्र खाने, रोटी खाने होइन?
भाउ रुन्न रे तिमीलाई। यहाँ हाम्रो नानो भाउ रुँदैछ यो। अब हाँस्नेवाला पनि हो यो।
बस्नु बस्नु त्यहाँ।
अब मेरो त यहाँ खानालाई अलि अप्ठ्यारो हुन्छ गाइज होइन, धेरै दाँत दुख्छ नि त, यहाँ खाना निल्नलाई हुँदैन। योमा अलि दही मिसाएर, योमा दही मिसाएर अनि रोटीले चलाएर मिक्स गरेर खानुपर्ने हुन्छ होइन।
बस। त्यो कागज हाल्नु।
यो मुखमा ब्रुफिन खाएर पनि दुखाइ कम भएन मेरो।
ल। पिठो त फर्काएन।
हल्का जोडी
यसले धेरै थर्काइराखेको छ मलाई हेपे हो क्या हो होइन।
मेरो हेप्दा हौ।
अब यो
ल्याउनु म बनाइदिनु हुन्थ्यो।
खान्छ कि हाम्रो
नाकमा
धेरै अप्ठ्यारो हुन्छ क्या, धेरै अप्ठ्यारो।
नाखामा भने।
नाको जोडिहाल्नु मुख हाल्नु भयो। दर्शकहरू रेडीहरू मेरो नाक हाले हुन्छ नि, नाको जोडी मुखमा हाल्ने तर चबाउनु गाह्रो हुन्छ नि त,
पिरो भयो दादा।
धेरै गाह्रो छ, धेरै गाह्रो।
दादालाई पिरो पानी ल्याऊ यहाँ।
2-3 दिन भइहाल्यो यसरी खान लाग्यो। ब्रुफिन खाएर पनि राम्रो होला होइन। मुख यो कानमा फोडो भयो होइन, धेरै तनाव छ।
कोही दिदीलाई हाम्रो खान आएको थियो न खानेमा आम्मा दिदी हाम्रो खान्न छ
जोरले दाँतले होइन चबाउनलाई हुन्ला होइन क्या, दबाएर चबाएर खानालाई चबाएर खानालाई हुन्ला होइन, धेरै अप्ठ्यारो होला।
गद्दा छ दिदी। अब मेरो कुटी हाम्रो खाने हो।
आफ्टर 25 मिनट पछि मैले खाना पनि खाइसकेँ गाइज। अलिकति चाउमिन पनि थियो होइन, चाउमिन पनि खाएँ तर धेरै पिरो भयो। सो अब मेरो अरू डेली रुटिन अनुसार डेली लाइफ होइन, डेली लाइफ नेपाली ब्लगसँग रिलेटेड भिडियोहरू हुनेछन् यिनीहरू सबै होइन। अब यो टेबलमा मैले बसेर केही चिजहरू अध्ययन गर्नुपर्ने हुन्छ होइन। सो अहिले म खासै बताउँदिनँ यो चिज के हो होइन, म के गरिराखेको छु भनेर खासै बताउँदिनँ। सो फाइनलमा मेरो रिजल्ट आइसकेपछि मैले सबै कुरा मैले हजुरहरूसम्म भन्ने नै छु होइन। सो त्यो पनि हुनसक्छ, नत्र भने मेरो डेली लाइफसँग रिलेटेड भिडियोहरूमा मैले सो देखाउन पनि सक्छु। सो मेरो भिडियोहरू डेली अब आउने नै छन् होइन। मैले यस्तै ब्लगहरू डेली नेपाली लाइफसँग related Nepali blog, daily life ब्लगहरू यो युट्युब च्यानल मार्फत अपलोड गर्ने नै छु। सो यति दिन ग्याप किन भयो भन्दै र सोच्दै हुनुहुन्छ भने सो होइन, परिस्थितिवश धेरै दिनपछि मैले यो ब्लग स्टार्ट गर्न गएँ होइन, ब्लग बनाएँ होइन। यो आज युट्युबमा म हाल्छु भोलि होइन, भोलि बिहान यो आउने नै छ मेरो ब्लग युट्युबमा। So thank you for watching होइन। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै डेली लाइफसँग रिलेटेड भिडियोहरू हेर्नुहुन्छ भने, हेर्न चाहनुहुन्छ होइन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियोहरू कस्तो लाग्छ सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त धन्यवाद। Thank you for watching. Take care. Bye bye.